गरिरहेको छु। अग्रपंक्तिका भुटानिज प्लेयरहरू निकै नै तीव्र गतिमा खेल्ने गर्छन्, विशेष गरी चेन्सो ग्याल्सन।
सुमन अर्याल साथी खोज्दै त्यति राम्रो बल भनेर रहन सकेन। नितिन आउनेछन् बल लिएर र यो फितलो पास त्यहाँ इन्टरसेप्सन भुटानी टिमको बल सिमी दोर्जीसँग कम्बिनेसन प्ले यहाँ।
राम्रो मुभ बनाउन खोजेको छ यसी दोर्जी, सिधै प्रहार गर्न चाहे यसी दोर्जीले अनमार्क थिए, आफ्नो स्पेस क्रिएट गर्ने क्रममा अगाडि पुगिसकेका थिए चेन्सो ग्याल्सन। उनलाई बल फिड नगरिकन आफैले प्रहार गर्न रुचाए यसी दोर्जीले। उज्ञेन एफसीका प्लेयर उनी क्रसबारभन्दा निकै माथि प्रहार गर्न पुगे यसी दोर्जीले।
ती एक्स्ट्रा चनाको रन चेन्चो ग्याल्सन राइट साइडबाट रन बनाइरहेका थिए, उनलाई डमीको रूपमा युज गरेर सट बनाउने स्पेस बनाएका थिए। सट प्रहार गरे पनि तर उनको कन्ट्याक्ट बलमा त्यति राम्रो रहन सकेन। यसैबीच थ्रोइनको अवसर नेपाली टिमलाई। सुमन अर्याल थ्रोइन गर्दै लेफ्ट साइडबाट राम्रा अट्याकिङ फुलब्याक सुमनको थ्रोइन, त्यहाँ अभिषेक रिजाल अनियन्त्रित हुन पुगे।
यसीको ब्याक हेडर, चेन्सो बल भेटाउने प्रयासमा राम्रो ब्लक विकास खवास र अनन्त तामाङको निकै राम्रो कम्बिनेसन, निकै राम्रो अन्डरस्ट्यान्डिङ अनन्त तामाङको लिडरसिपमा रहेको छ यो defence line. Even senior player हुनका बावजुद पनि मोस्ट एक्सपिरियन्स डिफेन्डर अनन्त तामाङ नै हुन्। विक्रम लामाको काँधमा जिम्मेवारी थपिएको छ, डिफेन्डरका साथै अब कप्तानको पनि जिम्मेवारी निर्वाह गर्नु परिरहेको छ विक्रम लामाले। सक्षम छन् विक्रम।
र डिफेन्समा राम्रो कम्युनिकेसन देखिएको छ, राम्रो साइनहरू यहाँ यो खेलमा नेपाली टिमको लागि।
टच लाइन बाहिर गइसकेको छ थ्रोइन भुटानको लागि। तुलनात्मक रूपमा समय समयमा नेपाली राष्ट्रिय टिमलाई आफ्नो खेलमा निरन्तरता रहँदैन, कन्सिस्टेन्सी छैन भन्ने किसिमको आरोप लाग्ने गर्दथ्यो। तर यस तेह्रौँ दक्षिण एसियाली खेलकुदमा भने यस अन्डर 23 नेपाल फुटबल टिमले आफ्नो खेलमा निरन्तर एकरूपता देखाइरहेको छ। 10 मेक्सेन तामाङ फाउल गरिएको छ मेक्सेनमाथि, दावा छिरिङले फाउल गर्न पुगे। फ्री किक यहाँ नेपालका लागि।
केही समय अगाडि पूर्व मिस नेपाल शुभेच्छा मिस नेपालका कन्टेस्टेन्ट शुभेच्छा खड्का रहेका थिए। यसैबीच यहाँ नेपाली टिमको अट्याक र यसैबीच भुटानी टिम अट्याक बनाउँदै यहाँ राम्रो एन्टिसिपेसन त्यहाँ अनन्तको। मिचेन साथी खोज्दैछन् उनी, छोटो बल राजेशलाई, राजेशको कन्ट्रोल त्यति राम्रो रहन सकेन। मिचेन लेफ्ट साइडबाट र यसपटक पनि अट्याक त्यति राम्रो रहन सकेन नेपाली टिमको। हामी देख्न सक्छौँ बल कन्ट्रोल राम्रो देखिएको छ नेपाली टिमको र पोजेसन बनाउने प्रयास विक्रम लामा प्रेसरमा र ब्याक पास त्यहाँ कम्पोज पासिङ देखिएको छ नेपाली टिमको। सुमन लाइन पास र यसपटक पनि मिस नेपालमा मिस नेपाल इन्टरनेसनल सफल शुभेच्छा खड्का।
वर्गका नेपालीहरूको लागि।
डिफेन्डर्सहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेका छन्। विकास खवास, छेन्चु ग्याल्छेन निकै खतरनाक देखिसकेका थिए। उनको बडी ल्याङ्ग्वेज नै पनि निकै आकर्षक हुने गर्दछ।
नेपाली फुटबलको लागि उनी यो टुर्नामेन्टको लागि भने डिफेन्डरको रूपमा परिणत भएका छन्। प्रशिक्षक बालगोपाल महर्जनले उनलाई एज अ डिफेन्डर युज गरिरहेका छन् र सक्सेसफुल नै देखिएका छन् यो प्रतियोगितामा सञ्जीव।
अवश्य पनि विक्रम लामाको कुरा गर्नुपर्दा बुढासुबा गोल्ड कपमा जुन लगभग 2.5-3 वर्ष अगाडि फाइनल खेल खेल्ने दौरान रुस्लान थ्री स्टार क्लबको कप्तानी गरिरहेको अवस्थामा फाइनल खेलमा खुट्टा भाँचेको थियो उनको। निकै निकै नै डरलाग्दो अवस्था थियो अभिनव। त्यसपछि तुरुन्तै प्लेनबाट काठमाडौँ ल्याउने व्यवस्था गर्यौँ र ग्रान्डी हस्पिटलमा उनको उपचार गरिएको थियो, स्टिल राख्नु परेको थियो। र त्यसपछि उनले जुन किसिमले रिकभरी गरेका छन्, यो रिकभरी अविश्वसनीय नै रहेको छ।
र आज फाइनल खेल्दैछन् यो 13 दक्षिण एसियाली खेलकुदको मेन्स फुटबलको फाइनल। उनको लागि यो राम्रो कमब्याक जुनै पनि हिसाबले। तेज तामाङ बल लुट्दै नेपाली टिमको लागि। अभिषेक रिजाल कम्पोजर राम्रो उनको, निकै नै कम्पोज देखिन्छन् उनी र नो लुक पास पनि निकै नै क्लासी फुटबलर अभिषेक। तेज तामाङ बल जित्न सफल यहाँ, तर रेफ्रीले फाउल करार गरेका छन् सोमुखलाई। फ्री किकको अवसर भुटानको टिमलाई।
छिमी छेवाङमाथि फाउल गर्न पुगेका थिए। फ्री किक भुटानका लागि। दावा छिरिङ क्रस गर्न चाहन्छन्, दावाको क्रस यो बल कर्ल हुँदै मैदानमा प्रवेश गरेको कारण गोल किक दिइएको छ।
बिस्तारै खेलमा फर्किने भुटान बिस्तारै मुभहरू बनाउँदैछ। विशेष गरी राइट साइडमा हामी देखिरहेका छौँ क्रसिङ अपर्च्युनिटिजहरू पाइरहेको छ। 4-2-3-1 फर्मेसनमा आज भुटानको टिम र सावधानीपूर्वक खेल्ने छ पनि र काउन्टर अट्याकमा अवसर खोज्नेछ। नेपाली टिम सो चिजबाट सावधान रहनुपर्ने हुन्छ र यो व्यक्तित्व हामी स्क्रिनमा जो देखिरहेका छौँ सेन्सो ग्याल्सेन, यसी दोर्जे थिए त्यहाँ, उनी पनि एकजना महत्त्वपूर्ण खेलाडी। त्यसैबीच लामो बल यहाँ अनन्त, उनले क्लियर गरिदिए फर्स्ट टाइम,
हल्का केही क्षणको लागि कम्युनिकेसन ग्याप हुन पुगेको थियो। विकेश कुथु पनि केही अगाडि बढ्नु पुगे, सम्भवतः विकेशले सम्झेका थिए अनन्तले छोड्नेछन् बल भनेर।
तर अनन्तले आफ्नो पछाडिको म्यान देखेका छन्। फर्स्ट टाइम क्लियर गर्न खोजे। यसैबीच यहाँ कर्नरको उपयोग त्यति राम्रो रहन सकेन भुटानी टिमको लागि। लेफ्ट साइडबाट टिमले कम्बिनेसन बन्दै भुटानको टिममा लामो बल बक्समा यहाँ Suman Aryal first time clearance गर्दै अवसर नेपालको लागि। अभिषेक, उनको पास त्यति राम्रो रहन सकेन। यसैबीच बलर अगाडि बढ्दैछन् छिमी, सेन्चो ग्याल्सेनलाई डिस्पोजेस गरे त्यहाँ नेपाली।
छेन्चु ग्याल्सेनलाई निगरानी राख्ने मुख्य जिम्मेवारी नै दिइएको छ यतिखेर विक्रम लामा र अनन्त तामाङ, यी दुई खेलाडीको मेन ड्युटी नै आजको यस फाइनल खेलमा। छेन्चो अझ भनौँ गेसी दोर्जी, त्यसपछि दावा छिरिङ र फुप्तिनले यी मिडफिल्डर्स र स्ट्राइकरलाई निगरानीमा राख्ने मुख्य जिम्मेवारी रहेको छ।
राम्रो ट्र्याक ब्याक त्यहाँ सुनिल बलको अवसर नेपाली टिमलाई। अभिषेक रिजाल सेन्टरबाट स्पेस खोज्दै राइट साइडमा फिड गरे त्यहाँ विकास खवास आएका छन्। यहाँ केही स्विच अफ फर्मेसन देखेका छौँ। राइट साइडमा गएका छन् मिटचेन, अभिषेक रिजाल सेन्टरमा आएका छन् भने लेफ्ट साइड अफ मिडफिल्डमा सुनिल बल। मिटचेनको पासको प्रयास, तेज तामाङ यहाँ साथी खोज्दैछन्। राम्रो पास सुनिल बललाई ओभरल्यापिङ रनमा सुमन अर्याल, सुनिल बल यहाँ
के ढिला गरे त्यहाँ सुनिल बलले। Suman Aryal overlap on left hand साइडबाट अघि बढिसकेको अवस्थामा उनलाई बल फिड गर्न सकेको भए राम्रो क्रस हुन सक्थ्यो।
अवश्य पनि यो छ। फ्री किकको अवसर यो राम्रो एरियाबाट नेपाली टिमको लागि, अवसर यो नेपाली टिमको लागि।
सुनिल बलको लागि राम्रो स्पट यो। सुनिल बल, अनन्त तामाङ सल्लाह गर्दैछन्। अनन्त हेडरका लागि पेनाल्टी बक्सभित्र प्रवेश गर्नेछन् अवश्य पनि।
देख्न सक्छौँ रिप्लेमा पछाडिबाट पुस गरे र स्क्रिनिङ गर्ने क्रममा तेज तामाङलाई फल गरिएको थियो। सुनिल बल पनि रसन थ्री स्टारबाटै खेलिरहेका खेलाडी रहेका छन्।
लामो समय खेलेर भर्खरै मात्र उनले भ्याली च्यासल युथ क्लब जोइन गरेका छन्।
र अवश्य पनि यी दुई खेलाडी बीचको कम्बिनेसन हामी हेर्न प्रयास गर्नेछौँ। सुनिल बलको लामो बल यहाँ फार साइडमा सिधै गोलकिपर ग्याल्सेनको हातमा, त्यहाँ राम्रो कम्पोजर उनको त्यहाँ।
यो प्रेसरमा यतिखेर नेपाल र येलो कार्ड अहिले सुमन अर्याललाई। काउन्टर मुभ बनाउने प्रयास भएको थियो भुटानबाट। राम्रो स्पट हो यो। छेन्चो ग्याल्सेन सम्भवतः आफै प्रहार गर्न चाहिरहेका छन्।
येलो कार्ड पाएको छ नेपाली खेलाडी सुमन अर्यालले। विकेश कुथु त्यहाँ रेडी छन् पोस्टमा, अवसर खोज्दै भुटानको टिम। छेन्चो ग्याल्सेन त्यहाँ डेड बल सिचुएसनमा।
भुटानको लागि बराबरी गोलका लागि राम्रो अवसर यो। कोचिङ स्टाफ मिलन हाडा, जयकृष्ण श्रेष्ठ लगायत सब्स्टिट्युट प्लेयरहरू। छेन्चो ग्याल्सेन डिफ्लेक्सन वालमा र कर्नर किक भुटानलाई। वालमा लाग्दो बल बाहिर गएको थियो त्यस परियारमा।
सुमन अर्याल एकजना राम्रा अट्याकिङ लेफ्ट ब्याकको रूपमा चिनिन्छ नेपाली फुटबलमा। उनको आवश्यकता यो एरियाजहरूमा, तर यसपटक पनि उनको क्रस त्यति राम्रो रहन सकेन। आफूलाई इम्प्रोभाइज गर्नुपर्ने हुन्छ, विशेष गरी उनी येलो कार्डमा पनि छन् र खेल आफ्नो सुधार्नुपर्ने हुन्छ। केही समय अगाडि उनको अर्जेन्सीको कारण त्यहाँ उनले आफ्नो टिमलाई अप्ठ्यारो अवस्थामा पारेको देखेको र यङ खेलाडीहरूको यङ ब्लड रहने गर्छ, अवश्य पनि कम्पोजर गुमाउने गर्छन् कहिलेकाहीँ र सो चिज टिमको लागि घातक पनि बन्न सक्छ।
दर्शक दीर्घामा थुप्रै चिर परिचित अनुहारहरू।
तेज तामाङ त्यहाँ र यो फितलो पास तेज तामाङको निकै नै स्लपी पास, इम्प्रोभाइज गर्ने खोज्नेछन् उहाँ। यसैबीच यहाँ भुटानी टिमको स्लपी पास देखियो। विकेश कुथु।
विदेशका खेलाडीको लागि यो वेदर कन्डिसन, यो मौसम निकै नै सुहाउँदो मौसम रहेको छ। अझ भुटानका खेलाडीहरूले केही न्यानो महसुसै पनि गरिरहेको हुनुपर्दछ। भुटानमा यति बेला काठमाडौँको भन्दा पनि मौसम अझ बढी चिसो रहेको छ।
अवश्य भुटान टोपोग्राफी र नेपालको केही अन्तरले मात्र फरक, तथापि
भुटानका खेलाडीहरू, अफिसियलहरू पनि निकै नै कुल भएको हामीले पाएका छौँ। अभिनव नेपालसँगको आत्मीयता सम्बन्ध। छेन्चो ग्याल्सेन, यतिखेर छेन्चोको प्रहार, बराबरी गोल भुटानको तर्फबाट। छेन्चो ग्याल्सेन कुनै अवसर दिएनन् उनले त्यहाँ विकेश कुथुलाई।
निकै नै राम्रो टर्न बलमा र निकै नै राम्रो एन्टिसिपेसन उनको। फर्स्ट टाइम सट उनले प्रहार गरे। फार पोस्टमा कुनै पनि अवसर थिएन विकेश कुथुलाई र विकेश कुथु निकै नै आक्रोशित छन् आफ्ना डिफेन्डर्सहरू।
बारम्बार भनिरहेका थियौँ, छेन्चो ग्याल्सेनले कुनै अवसर पाएको खण्डमा मिस गर्दैनन्, उनलाई कडा निगरानीमा राख्नुपर्ने हुन्छ भनेर केही पछाडि रहनु पुग्यो अनन्त तामाङ। विक्रम लामा उनलाई रोक्ने भरमग्दुर प्रयासमा थिए। विकास खवास र विक्रम लामाको बिचबाट प्रहार गर्न सफल भएर खेलमा बराबरी गरेको छ भुटानले यतिखेर।
बराबरीमा यो खेल र यो खेल यो गोल निकै नै महत्त्वपूर्ण रहनेछ भुटानी टिमको लागि। हाफ टाइम को समय 7 मिनट मात्र बाँकी छ यहाँ।
आफ्नो क्लास प्रमाणित छेन्चो ग्याल्सेनले, किनभने दक्षिण एसियाकै सर्वाधिक महँगा मध्येका एक खेलाडी हुन् भन्ने कुरा प्रुभ गरिदिएका छन् छेन्चो ग्याल्सेनले।
र यो मोमेन्टम भुटानी टिमको लागि फाइदाजनक रहन सक्छ यस खेलमा। पहिलो गोल गर्न सफल नेपाली टिम, भुटानी टिमले गोल गर्न सफल। यसैबीच यहाँ टर्न गर्ने प्रयास छन् टिम, हाई प्रेसर देख्न सक्छौँ। बजेर सफल नितिन। कम्बिनेसन प्ले नेपाली टिमको तेज तामाङ, कम्बिनेसन बन्दै अभिषेक रिजाल साथी खोज्दैछन्, फाउल हुन पुग्यो नि, फ्रिकिकको अवसर।
के ढिला गरे अभिषेकले, के ढिला गर्न पुगे।
पछाडिबाट डिफेन्ड गर्ने प्रयास थियो तेन्जिङ नोर्बुको र उनलाई लडाउन पुग्यो यहाँ। र फ्रिकिकको अवसर नेपाली टिमलाई। पहिलो हाफको 40औं मिनटमा छौँ हामी र नेपाली टिम बराबरी खेल्दै अहिले समय के बराबरी भुटानी टिमसँग। यहाँ नेपालको समर्थन देख्न सक्छौँ स्क्रिनमा। फ्रिकिकको अवसर, सुनिल बल आउनेछन् यो फ्रिकिक प्रहार गर्नको लागि। सुनिलको क्रस फार साइडमा सुमन, केही समस्या त्यहाँ दुई खेलाडी कोलाइड भएका छन्, जिग्मे छिरिङ दोर्जे र अनन्त तामाङ, दुई जर्सी नम्बर 4हरू ठोक्किन पुग्यो यहाँ।
नेपाली फुटबल प्रेमीहरूले धेरै वर्षदेखि प्रतीक्षा गरेको क्षण यतिखेर आत्मसात गरिरहनु भएको छ। नेपालले सफलतापूर्वक अत्यन्तै भव्य यस दक्षिण एसियाकै खेल महोत्सवको आयोजना गरेको छ। आज अन्तिम दिन हो। आदरणीय दर्शकवृन्द, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, नेपालले अहिलेसम्म 49 स्वर्ण पदक जितिसकेको छ। सुनिल बलको क्रस यसै बीचमा फुटबलबाट 50औं स्वर्ण जित्ने लक्ष्य राखेको छ नेपालले भने भुटानले पहिलो स्वर्ण जित्ने लक्ष्य राखेको छ यस फुटबलबाट।
छेन्चो ग्याल्सेनलाई पछिल्लो खेलमा रेस्ट दिइएको थियो, सम्भवतः यो खेलको लागि उनलाई प्रिजर्भ गर्न चाहिएको थियो र आज यो खेलमा गोल गर्न सफल हुने निकै नै महत्त्वपूर्ण खेलाडी भुटानका लागि।
पक्कै पनि अब हामी पहिलो हाफको अन्तिम अन्तिम समय आइपुगेका छौँ भने दोस्रो हाफ निकै नै रोचक एवं प्रतिस्पर्धात्मक हुने हामी अपेक्षा गर्न सक्दछौँ। र अभिनव, यस 13औं दक्षिण एसियाली खेलकुद 2019 को पुरुष फुटबलका लागि म्याच कमिसनरका रूपमा आएका व्यक्तित्वको बारे हामी केही बेरमा जानकारी गराउनेछौँ। यो छेन्चो ग्याल्सेनको क्लास फर्स्ट बलमै आफ्नो नियन्त्रणमा लिन सफल भयो, अन्यथा कठिन हुने थियो, डेन्जर हुन सक्दथ्यो।
उनी लेफ्ट फुट राइट फुट
र हामी यस मेन्स फुटबलका म्याच कमिसनरको बारेमा कुरा गरिरहेका थियौँ। भुटानबाटै हुनुहुन्छ very dear brother, very humble person Mindu Dorji match कमिसनरका रूपमा आउनुभएको छ र थुप्रै पटकमा म्याच कमिसनरका रूपमा नेपाल आइसक्नु भएको छ। हामी मिन्दु दोर्जीलाई सधैँ स्वागत गर्न रुचाउँछौँ र छेन्चोको बिग हेडर थियो, त्यति खतरा भएन विकेश कुथुको लागि।
अवश्य पनि छेन्चो निकै नै प्रभावशाली साबित भइरहेका छन्। लेफ्ट फुट, राइट फुट उनको दुइटै चल्छ। बोथ फुटेड खेलाडी उनी र निकै नै गाह्रो खेलाडी